नेपाल कम्युनिष्ट पार्टी(नेकपा)ले बुधबार 24औं जनयुद्ध दिवसको अवसर पारेर जनआन्दोलन र जनयुद्धका शहीदहरूप्रति श्रद्धाञ्जली कार्यक्रम गरेर शहीदहरूप्रति सम्मान व्यक्त गरेको छ। तत्कालीन नेपाल कम्युनिष्ट पार्टी माओवादीले विक्रमसम्म 2052 साल फागुन 1 गते रोल्पा, सिन्धुली, गोर्खा लगायतका जिल्लामा प्रहरी चौकी हमला गरी जनयुद्ध प्रारम्भ गरेको थियो। राजतन्त्रको अन्त्य, गणतन्त्रको स्थापना, संघीय मुलुक र संविधान सभाबाट संविधान निर्माण लगायतका मुद्दा बोकेर सशस्त्र सङ्घर्ष गरेको माओवादी आन्दोलनमा 17,000 बढीको ज्यान गयो, हजारौं घाइते भए, कैयौं अझै बेपत्ता छन्। विक्रमसम्म 2063 सालमा विस्तृत शान्ति सम्झौता गरेर 10 वर्षे जनयुद्धको अन्त्य भयो र मुलुकमा संयुक्त जनआन्दोलन, मधेस आन्दोलन लगायतको बलमा गणतन्त्र स्थापना तथा संविधान सभाबाट नयाँ संविधान निर्माण हुँदै देशले सङ्घीयताको अभ्यास गरिरहेको छ। यो बीचमा तत्कालीन माओवादी पार्टी शान्ति प्रक्रियामा आएको 12 वर्षमा विभिन्न टुक्रामा विभाजन भएको छ। सबै माओवादी धारले छुट्टा छुट्टै कार्यक्रम गरेर जनयुद्ध दिवस मनाएका छन्। जनयुद्धदेखिकै नेतृत्वमा रहेका पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा रहेको माओवादी र एमाले बीच पार्टी एकीकरणपछि बनेको नेकपाले 24औं जनयुद्ध दिवस मनाएको छ। नेकपाले जनयुद्ध दिवस मनाउनु यस अर्थमा पनि महत्त्वपूर्ण छ कि तत्कालीन नेकपा एमालेको नेतृत्वले समेत जनयुद्धको लिगेसीलाई कतै न कतै स्वीकार गरेको प्रमाणित भएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय धुम्बाराईमा पार्टीका अध्यक्ष प्रचण्डको प्रमुख आतिथ्यतामा जनआन्दोलन र जनयुद्धका शहीदहरूप्रति श्रद्धाञ्जली कार्यक्रम राखेर जनयुद्ध दिवसलाई औपचारिकता दिइएको छ। अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली उपस्थित नभए पनि तत्कालीन एमालेबाट प्रतिनिधित्व गर्ने नेकपाका नेताहरूको उल्लेख्य उपस्थिति कार्यक्रममा रह्यो। कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले शान्तिपूर्ण रूपमा कम्युनिस्ट आन्दोलनमा लागेको र सशस्त्र सङ्घर्ष मार्फत आन्दोलनमा लागेको शक्तिबीच एकीकरण भइसकेको परिस्थितिमा जनयुद्ध दिवस मनाउँदा पार्टी अझ मजबुत बनेको विश्वास व्यक्त गरे।
वैचारिक राजनैतिक मात्रै होइन, वैचारिक राजनीतिक रूपले हामी एउटा नयाँ चरणतिर अगाडि बढ्दैछौँ भन्ने कुरालाई त यसले अभिव्यक्त गरेकै छ, यसले एउटा सन्देश त दिएकै छ। भावनात्मक रूपले पनि हिजो अलग अलग धारमा अगाडि बढेका पार्टी, नेता, कार्यकर्ता र जनतालाई एकै ठाउँमा ल्याउने भावनात्मक ढङ्गले पनि एउटा ऐतिहासिक भूमिका खेलेको छ भन्ने मलाई लाग्छ। हामीले वैचारिक राजनीतिक एकतालाई सुदृढ गर्ने र हामीभित्र साङ्गठनिक र भावनात्मक सांस्कृतिक एकतालाई पनि मजबुत गर्ने अवसरको रूपमा लिनुपर्दछ र त्यो अवसरको रूपमा लिइएको छ।
नेकपाका महासचिव विष्णु पौडेलले आजको राजनैतिक परिवर्तनमा जनयुद्ध जनआन्दोलनका शहीदहरूको महत्त्वपूर्ण भूमिका भएकोले उनीहरूको योगदानलाई सम्मान गर्दै निष्ठापूर्वक शहीदको सपना पूरा गर्न नेकपा प्रतिबद्ध रहेको बताए।
जसले राजतन्त्रको अन्त्य, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनाका लागि जीवन उत्सर्ग गर्नुभएको छ, जसले जनतालाई लोकतान्त्रिक अधिकार युक्त तुल्याउनका लागि बलिदान गर्नुभएको छ, जसले जनतालाई आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा सम्पन्न र समृद्ध तुल्याउनका लागि शहादत वरण गर्नुभएको छ, राष्ट्रको स्वाधीनता र सार्वभौमिकताको रक्षाको लागि जीवन उत्सर्ग गर्नुभएको छ। ती सम्पूर्ण शहीदहरू, जनआन्दोलन तथा जनयुद्धका सम्पूर्ण शहीदहरूप्रति म यस अवसरमा हार्दिक एवं भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँहरूको मार्गदर्शनलाई निष्ठापूर्वक अनुसरण गर्दै हाम्रो पार्टी अगाडि बढ्नेछ। समाज आज समाज विकासका क्रममा नेपाली समाज जहाँ आइपुगेको छ, यो ठाउँबाट अगाडि लिएर जानका लागि पार्टीका तर्फबाट त्यस खालको प्रयास हुनेछ भन्ने प्रतिबद्धताका साथमा उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
नेकपाले जनयुद्ध दिवस मनाएर राष्ट्रको स्वतन्त्रता, सार्वभौमिकता र अखण्डतालाई सुदृढ पार्न एकताबद्ध भएर अघि बढ्नुपर्छ भन्ने सन्देश दिएको नेकपाका नेता दीननाथ शर्माले बताए।
अबको आवश्यकता भनेको सम्पूर्ण लोकतान्त्रिक आन्दोलनका सहयात्रीहरू मिलेर एकताबद्ध भएर यो चाहिँ नि राष्ट्रको निर्माण, राष्ट्रको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डतालाई सुदृढ र व्यवस्थित गर्ने र यसलाई चाहिँ राष्ट्रलाई समृद्धि गर्ने दिशातिर एकताबद्ध भएर जानुपर्छ भन्ने यो हाम्रो आजको सन्देश हो।
संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना र समाजमा भएको विभिन्न विभेद अन्त्य गर्नको लागि जनयुद्धको भूमिका महत्त्वपूर्ण रहेको नेकपाका नेता कृष्णभक्त पोखरेलले स्मरण गरे।
गणतन्त्रको मुद्दा कमजोर भइरहेको बेला यो 10 वर्षे जनयुद्धले जबरजस्त रूपमा गणतन्त्रको मुद्दालाई स्थापित गर्ने काम गर्यो।
र समाजमा रहेका सबै प्रकारका विभेदहरूको अन्त्यका लागि पनि यो विद्रोहको एउटा महत्त्वपूर्ण भूमिका रह्यो।
जनयुद्ध र जनआन्दोलनबाट प्राप्त उपलब्धि समान रूपमा स्वीकार गर्ने कुराको व्यवहारिक अभिव्यक्ति भएकोले एकीकरणपछि पहिलोपल्ट मनाइएको जनयुद्ध दिवसले ऊर्जा र गर्वको अनुभूति भएको नेकपाका अर्का नेता खिमलाल देवकोटाले बताए।
आज दुईटा कम्युनिस्ट पार्टीहरू शान्तिपूर्ण आन्दोलन र सङ्घर्षपूर्ण आन्दोलन दुईटै प्रक्रियाबाट नेपाललाई रूपान्तरण गर्न सकिन्छ भन्ने निष्कर्षका साथ पार्टी एकीकरणको प्रक्रिया मार्फत आज पहिलो पटक जनयुद्ध दिवसकै सन्दर्भमा जनआन्दोलन र जनयुद्धका शहीदहरूलाई प्रति श्रद्धाञ्जली व्यक्त गर्ने यो अत्यन्त ऐतिहासिक परिघटना हो। यसले सबैलाई एउटा खालको ऊर्जा पनि दिएको छ, सबै खालको गर्वको अनुभूति पनि गराएको छ। जनयुद्ध र जनआन्दोलनमा बलिदान गरेका सबैप्रतिको एउटा बडा राम्रो र सच्चा श्रद्धाञ्जली पनि व्यक्त भएको छ भन्ने मलाई महसुस भएको छ।
जनयुद्ध र जनआन्दोलनको सफलता शहीदको त्यागका कारण भएको भन्दै अर्का नेता अमृत कुमार बोहराले पार्टी शहीदप्रति इमान्दार बन्नुपर्ने धारणा राखे।
उहाँले राष्ट्रिय एकताको निम्ति, लोकतन्त्रको सुदृढीकरणको निम्ति, कम्युनिस्ट आन्दोलनको विकासको निम्ति र समाजवाद प्राप्तिको निम्ति यो बलिदान गर्नुभएको थियो। त्यसप्रति हामीले इमान्दार हुन सक्यौँ भने मात्रै वास्तवमा शहीदहरूप्रति सच्चा श्रद्धाञ्जली गरेको चाहिँ ठहर्छ भन्ने मलाई लाग्छ।
मुलुकको आजको राजनैतिक अवस्था र परिवर्तनमा माओवादी आन्दोलन र जनयुद्धको महत्त्वपूर्ण भूमिका भएको कुरालाई नकार्न सकिँदैन। प्राप्त उपलब्धिको उपयोग र रक्षा गर्दै हिजोको द्वन्द्वका घाउलाई बिर्सदै सुन्दर र शान्त मुलुक बनाउनु अबको ऐतिहासिक कार्यभार हो। यसका लागि शहीदप्रति सम्मान गर्दै उनीहरूको सपना पूरा गर्न नेताहरू इमान्दारितापूर्वक लाग्नु जरुरी छ। क्यामेरामा ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।